धुलिखेल नगरपालिका वडा नम्बर 9 फुस्रा थुम्कामा रहेको श्री बछलादेवी आधारभूत विद्यालयले शिक्षाको गुणस्तर अभिवृद्धिका लागि नवीनतम शैक्षिक योजनासहित बालमैत्री, प्रविधि मैत्री र संस्कार सहितको शिक्षा प्रदान गरिरहेको छ। आधारभूत शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यका साथ जर्मन नेपाल सहयोग सङ्घ शैक्षिक सशक्तिकरण केन्द्र काभ्रे र धुलिखेल नगरपालिकाको संयुक्त प्रयासमा नवीनतम शैक्षणिक क्रियाकलाप सुरु भएको हो। विद्यालयमा विद्यार्थी नयाँ नयाँ प्रविधिसँग जोडिएका छन्। विद्यालयले जिउन सिकाउने सिपसहितको गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। हरेक महिना आमा समूह मार्फत विद्यालयका गतिविधि समुदायमा पुर्याइन्छ। समुदायका कुरा आमा अर्थात् अभिभावक मार्फत विद्यालयमा सिकाइन्छ। बिहान 10:15 विद्यालयमा पुग्दा एमजीएमएल कक्षामा शिक्षक विद्यार्थीको बिहानी बैठक बसिरहेको थियो।
आजको मनिटर म एमजिएमएलमा पढ्छु। 2082 साल जेठको महिना 13 गते मङ्गलबार। आज घाम लागेको छ। जगजना मनिटरमा पोषण, भाइस मनिटरमा सिलिका अनि असेलमा पासाङ्गे, सलिना, गङ्गा, म्यान एन्ड म्यानमा पासाङ्गी, अस्मिता, अमित, अनि क्लिनरमा बहादुर अनि जमुना, कलेक्टरमा पूर्णबहादुर, एलन। शान्ति कोबाट सुरु हुन्छ?
शान्ति मबाट सुरु हुन्छ।
शान्ति कसबाट सुरु हुन्छ?
शान्ति हामीबाट।
नमस्कार साथीहरू, मेरो नाम अस्मिता बस्नेत हो। मबाट शान्ति सुरु हुन्छ। शान्ति सलिना। नमस्कार साथीहरू, मेरो नाम गङ्गा तामाङ हो। मबाट शान्ति सुरु हुन्छ।
शान्ति।
शान्ति भैरव। धन्यवाद। नमस्कार साथीहरू, मेरो नाम पोषण कुमार हुमागाई हो। मबाट शान्ति सुरु हुन्छ। शान्ति अशोक।
नमस्कार साथीहरू, मेरो नाम पासाङ तामाङ हो। म आज एउटा समाचार भन्दैछु। हिजो हाम्रो स्कुलमा सरसफाइ गरेको, कसैले के प्रश्न सोध्नु छ?
तिमीले के गर्यौ त?
मैले डस्टबिनमा फोहोरहरू टिप्यो।
को कोले टिपेको?
म र अशोक।
अनि तिमीले बढाले कि बढालेनौ?
बढाल्यो। कसैको प्रश्न छ? छैन।
नमस्कार साथीहरू, मेरो नाम पुरा बिजा हो। म आज एउटा समाचार भन्न गइरहेको छु। अस्ति हाम्रो घरमा गाईले बाछी पा, कसलाई प्रश्न सोध्नु छ? बाछा कि बाछी? बाछी।
2045 सालमा स्थापित श्री बछलादेवी आधारभूत विद्यालयमा 2075 सालबाट एमजीएमएल विधिमा शिक्षण सिकाइ सुरु भएको हो। परम्परागत शिक्षण विधिबाट नवीनतम शिक्षण विधिको रूपमा एमजीएमएल शिक्षण विधि अँगालेको विद्यालयले गुणस्तरीय शिक्षामा फड्को मारेको छ। विद्यार्थीहरूले घरमा गर्ने काम र विद्यालयमा गर्ने कामको छुट्टा छुट्टै सूची बनाइएको छ। घरमा अभिभावक र विद्यालयमा शिक्षकको सहयोगमा विद्यार्थीले आफ्नो काम गर्छन्। शिक्षण सिकाइमा सुरु भएको नवीनतम विधिका कारण विद्यार्थी सृजनात्मक भएका एमजीएमएल शिक्षक सुभद्रा चौलागाईले बताउनुभयो।
सानो सानो कामहरू सघाउने, घरमा अभिभावकहरूलाई पानी ल्याउने अनि भाँडाकुँडाहरू मिलाउने, आफ्नो क्षमता अनुसारको चाहिँ कामहरू चाहिँ उहाँहरूले घरमा गएर एकदम गर्नुहुन्छ अरे। अनि बढार कुढार गर्ने, मुख धुने, आफ्नो काम चाहिँ आफै घरमा गर्नुपर्ने काम चाहिँ आफै गर्नुहुन्छ। होमवर्क गर्ने, पढ्ने समयमा पढ्ने, सबै काम चाहिँ गर्नुहुन्छ भन्ने हामीले अभिभावकबाट पाएका छौँ। यसमा चाहिँ हामी खुसी नै लाग्छ। अनि विद्यालयमा मेरो काम भनेको उहाँहरू विद्यालय प्रवेश गरिसकेपछि विद्यालयमा गर्नुपर्ने जस्तै हाम्रा नियमहरू चाहिँ बनाएर हामीले टाँसिरहेका छौँ त्यहाँ, त्यो नियमअनुसार चाहिँ उहाँहरूले आफ्नो काम आफै गर्नुहुन्छ। अब क्लासमा पनि बिहान आउने बित्तिकै मर्निङ मिटिङहरू उहाँहरूले चाहिँ टिचर नहुँदा पनि उहाँहरूले चाहिँ आफ्नो मर्निङ मिटिङ के काम हो, आफ्नो काम चाहिँ ठ्याक्कै विद्यालयमा गर्नुपर्ने काम चाहिँ एमजिएमएल विधिबाट चाहिँ आफ्नो नियमअनुसार चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ। अनि विद्यालयमा अब खाजा खाने, खाजा खाइसकेपछि उहाँहरूले आफ्नो भाँडा आफै माझ्ने, अनि त्यो खाजा खाइसकेपछि आफ्नो एउटा नियम राखेको छ हामीले यहाँनिर, ब्रस गर्नुपर्छ खाजा खाइसकेपछि भनेर चाहिँ हामीले स्कुलबाटै मञ्जन किनेर स्कुलमै राखेको छ। ब्रस सबैलाई घर घरबाट ल्याउनु भनेको छ, सबैले ल्याउनु नि हुन्छ। र अनि ठ्याक्क 1 बजेपछि खाजा खाइसकेपछि उहाँहरूले चाहिँ ब्रस गर्नुहुन्छ, त्यो पनि हामीले स्कुलमा एउटा छुट्टै नियम राखेको हो, त्यो अनुसार उहाँले आफ्नो काम गर्नुभएको छ। अनि ट्रेहरू मिलाउने, शैक्षिक सामग्री मिलाउने, समूह कार्डहरू सबै मिलाउने काम गर्नुभएको छ। अनि इन्टरटेनमेन्ट भनेर चाहिँ हामी इन्टरटेनमेन्ट चाहिँ हामी हरेक एक एक घन्टापछि एकछिन रमाइलो नि चाहियो बच्चाहरूलाई। जतिखेर पनि पढाएको पढाइ गर्दा त हामीलाई त एकछिन बस्दा त एकै ठाउँ बस्दाखेरि बोर लाग्छ भने बच्चाहरूलाई नि बोर लाग्ने हुन्छ। अनि त्यही भएर चाहिँ हामीले इन्टरटेनमेन्ट चाहिँ उहाँहरूलाई नै छुट्याइदिएको छ। अब पालो कसको के के हो, जब चार्टमा चाहिँ बिहान उहाँहरूले सबै सुन्नुहुन्छ, जब चार्ट अनुसार आफ्नो काम गर्नुहुन्छ। अनि इन्टरटेनमेन्टको समयमा इन्टरटेनमेन्ट पनि गर्नुहुन्छ। अनि आइसिटी मार्फत चाहिँ हामीले एकछिन चाहिँ मनोरञ्जन पनि गर्छौँ। एक एक घन्टामा 10-10 मिनटको रूपमा चाहिँ शिक्षण गर्दाखेरि कुन विषयमा कुन कठिनाइ भएको छ त्यही अनुसारका चाहिँ भिडियोहरू चाहिँ हामीले चाहिँ नेटबाट सर्च गरेर टिभी मार्फत देखाउँछौँ र त्यसरी समूहमा चाहिँ सिक्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सिकाइमा चाहिँ एकदम इम्प्रुभ भएको चाहिँ मैले पाएको छु।
विद्यालयले शैक्षिक सामग्रीको प्रयोगमा जोड दिएको छ। विद्यार्थी आफै शिक्षक र समुदायको सहयोगमा शैक्षिक सामग्री निर्माण गर्छन्। विषयवस्तु प्रस्ट्याउन, सिकाइ दिगो बनाउन र सिपको विकास गर्न एमजीएमएल विधि महत्त्वपूर्ण रहेको शिक्षक विश्वास लामाले बताउनुभयो।
एमजिएमएल मेथडमा चाहिँ कस्तो हुन्छ भने यो स्किल बेसको कुरा छ। यहाँ सिपमा आधारित शिक्षण सिकाइ क्रियाकलाप हुने गर्दछ। त्यसका लागि चाहिँ यहाँ चाहिँ हामीले समुदाय सर्वेक्षण लगायत विभिन्न परियोजनाहरू कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ समुदाय सर्वेक्षणमा हामी विद्यार्थीहरूलाई विभिन्न समूहमा बाँड्छौँ। त्यसको नेतृत्व गर्नको लागि चाहिँ केही विद्यार्थीले त्यो नेतृत्व गर्ने लिडरसिपको लागि लिडर चुज गर्छौँ। त्यसपछि समुदायमा हामी जान्छौँ। त्यसको लागि हामीले चाहिँ सहयोग गर्ने हो, त्यहाँ चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। उनीहरूले त्यहाँ गएर चाहिँ विभिन्न क्वेसनहरू गरेर विभिन्न अवलोकनहरू गरेर अन्तर्वार्ता मार्फत चाहिँ त्यहाँ भएको कुराहरूलाई चाहिँ उनीहरूले लिपिबद्ध गर्ने, यहाँ आफै आएर चाहिँ लेख्ने र आफ्नै लेखेर, जस्तो हामीले यहाँ अस्ति समुदाय सर्वेक्षण भनेर भर्खरै अस्ति भर्खर गरेका छौँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँ छ। त्यसको लागि चाहिँ हामीले मात्र के गर्छौँ भने उनीहरूलाई प्रोसेसिङको बारेमा चाहिँ यो प्रक्रिया के हो भन्ने बारेमा हामी यो यो तरिकाले गर्ने भन्ने हामी सिकाउँछौँ। गर्ने चाहिँ उनीहरूै हो फेरि। त्यसैले यसबाट चाहिँ उनीहरूले यसको फाइदाको कुरा गर्ने बेलामा चाहिँ के हो भने एउटा त समुदायसँग के छ कसो छ भन्ने कुरा समुदायमा गएर बुझ्ने कुरा भइहाल्यो। अर्को भने चाहिँ उनीहरूमा नेतृत्व गर्ने सिपको पनि विकास हुन्छ त्यहाँ, होइन। अनि अर्को चाहिँ नेतृत्व गर्ने सिप भइहाल्यो, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि समुदाय सर्वेक्षणमा चाहिँ के के सिक्न सकिन्छ, त्यहाँबाट समुदायबाट पनि ज्ञानहरू हरेक ज्ञानहरू सिक्न सकिन्छ र त्यो समाजमा भएको ज्ञानलाई चाहिँ उनीहरूले कक्षा कोठामा आएर पनि त्यसलाई एप्लाई गर्न सकिने कुरा भयो। र त्यो कुरा चाहिँ साथीभाइमा पनि उनीहरूले छलफल गरेर त्यो समाजबाट समुदायबाट आएको ज्ञान सिपलाई चाहिँ उनीहरूले आफ्नो दैनिक जीवनसँग दैनिक सिकाइसँग जोड्ने काम पनि गरेका छन्।
अब एकैछिन बछलादेवी आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको गीत सुनौ है त। प्रधानाध्यापक राजेश प्रसाद कोइरालाले एमजीएमएल शिक्षण विधि व्यवहारिक र सृजनात्मक रहेको बताउनुभयो। जीवन निर्वाह गर्न सिकाउने विधिको रूपमा समेत एमजीएमएल शिक्षण विधि रहेको आफूले महसुस गरेको उहाँको भनाइ छ।
एमजिएमएल विधिले व्यापक रूपमा परिवर्तन ल्याइदिएको छ। परम्परागत जुन हाम्रो शिक्षण विधि, कक्षा शिक्षण विधि थियो, त्यसलाई ठ्याक्कै विस्थापित गरेर नवीनतम विधिका रूपमा यो विधि हामीले अवलम्बन गरेका छौँ। यो विधिमा विद्यार्थीहरूको सिकाइ गर्ने जुन पद्धति विधि छ, यो बिल्कुलै नवीनतम छ। यसले विद्यार्थीहरूमा सिपमूलक सिकाइ र व्यावहारिक सिकाइ सिकाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ।
समुदायसँग विद्यालय कसरी जोडिएको छ?
समुदायसँग विद्यालय निरन्तर रूपमा जोडिएको छ। हाम्रो विद्यालयका हरेक यस्ता एमजिएमएल कक्षाहरूको विषयमा हामीले अभिभावकहरूलाई प्रशिक्षित गराइरहेका छौँ। प्रत्येक मासिक मिटिङ, आमासमूहको मासिक मिटिङ गर्छौँ। त्यो मासिक मिटिङमा हाम्रो विद्यालयका योजनाहरू, हामीले नयाँ नवीनतम गरिरहेका कार्यहरूको बारेमा उहाँलाई फिरस्त हामीले चाहिँ जानकारी गराउँछौँ। यो विद्यार्थीले यहाँ विद्यालयमा जुन जुन उनीहरू चाहिँ लगनशील भएर एकदम डाइनामिक पद्धतिबाट जुन काम गरिरहनु भएको छ, त्यसमा आमाहरू र परिवारका सदस्यहरू अत्यन्तै खुसी हुनुहुन्छ र विद्यालयप्रति र विद्यालयले अवलम्बन गरेको विधिप्रति उहाँहरू चाहिँ अत्यन्त हर्षित हुनुहुन्छ।
आजको कार्यक्रममा धुलिखेल नगरपालिका वडा नम्बर 9 मा रहेको श्री बछलादेवी आधारभूत विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि प्रदान गरिरहेको बालमैत्री, प्रविधि मैत्री र संस्कार सहितको शिक्षाको बारेमा छलफल गर्यौं। अर्को साता धुलिखेल नगरपालिकाका सामुदायिक विद्यालयले गरिरहेको नवीनतम प्रयास सँगसँगै शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सरोकारवालाले गरिरहेको नवीनतम प्रयाससहित फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।